दैलेखको गुराँस गाउँपालिकाले सुख र समृद्धिका लागि शासकीय सुधार हातेमालो गरी फेरो गुराँसको मुहार भन्ने मूल नारा सहित गुराँस गाउँपालिका दैलेखको 17औं अधिवेशन सम्पन्न गरेको छ। यसपटकको हिउँदे अधिवेशनले फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदायलाई गैरभौगोलिक ओडा र नागरिकतासम्म प्रदान गर्ने गरी तयार गरिएको विशेष प्रस्तावलाई अधिवेशनले पास गरेपछि सरकारवालाको समेत ध्यान तानेको छ। कार्यपालिका सदस्यहरू सहित विशेष सम्बोधनका लागि निमन्त्रणा गरिएको कर्णाली प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनोद कुमार शाहको उपस्थितिमा गुराँस गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष एवं सुशासन समितिका संयोजक दिपेन्द्र ओलीले प्रस्ताव पेश गर्नुभएको थियो। राउटे समुदायलाई विशेष प्रस्ताव स्वरूप नागरिकता प्रदानसँगै गैर भौगोलिक ओडा स्थापना गरी विशेष अधिकार प्रदान गर्ने खाका सहितको प्रस्ताव प्रस्तुत र पास समेत भएको छ।
उनीहरूको सिप कौशललाई उपयोग गरौँ, उनीहरूले बनाउने कोशी मधुस लगायतका काष्ठकलालाई आधुनिक समाजसँग जोड्ने गरी कार्य गरौँ, सामग्रीको बजारीकरण गरिदिउँ, समुदायमा सचेतनामूलक क्रियाकलाप गरौँ, आय आर्जन गर्न मागेर होइन पौरख गर्नुपर्छ भन्ने धारणा राउटे समुदायको मन मस्तिष्कमा बसालिदिउँ, स्वास्थ्य शिक्षा सुधारबारे अभियान चलाउँ, तर उनीहरूको संस्कार संस्कृति र अस्तित्वमा चोट पुग्ने काम नगरौँ। सभाध्यक्ष महोदय, अन्त्यमा गुराँस गाउँपालिकाको गैर भौगोलिक विशेष वडा गुराँस गाउँपालिका 9 वडाको रूपमा राउटे समुदायलाई व्यवस्थापन गर्न कर्णाली प्रदेश सरकार र कर्णाली प्रदेश सभा तथा नेपाल सरकार र सङ्घीय व्यवस्थापिकामा सिफारिस गर्न गुराँस गाउँपालिकाको व्यवस्थापिकाले प्रस्ताव अनुमोदन गरोस् भन्ने प्रस्ताव पेश गर्दछु।
हाम्रो राउटे समुदायप्रति यो विशेष प्रस्ताव पेश गर्नुभन्दा यस सभा समक्ष निर्णयार्थ मैले यसलाई समर्थनको लागि पेश गर्दछु।
अल्पसंख्यक राउटे समुदाय जंगलमै जीवनयापन गर्दछन्। काठको सामग्री बनाउने, अन्नसँग ती सामग्री साट्ने, बाँदरको शिकार गर्ने, तरुल कन्दमूल खाने र आफ्नै भाषा संस्कृतिमा रमाउने समुदाय हो। उनीहरूमा फिरन्ते जीवन जिउने, अस्थायी बसोबास गर्ने, खेतीपाती नगर्ने, शिक्षा दीक्षा लिन नमान्ने, पैसामा छुनुहुन्न भन्ने लगायत मान्यता रहेको छ। राउटेहरू भेरी र कर्णाली नदीका जलाधार क्षेत्रसँग जोडिएको गाउँ आसपासमा बसोबास गर्दै आएका छन्। राउटेलाई मूल प्रवाहीकरण गर्नका लागि थालिएको प्रयास सकारात्मक रूपमा नै लिनुपर्ने सरकारवालाहरूले बताउँदै आएका छन्। कतै भूगोल सीमा र परिचयको दायरा सीमित गराउँदा फिरन्ते पहिचान नै संकटमा पर्ने त होइन भन्ने आशंका पनि उब्जेको छ। तथापि राउटे समुदायको चाहना नै मुख्य प्राथमिकतामा हुनुपर्ने सरकारवालाको तर्क छ। विगत 7 वर्षदेखि राउटे समुदायको समाजिकीकरणको लागि काम गर्दै आएका साझेदार पालिकाको कदम सकारात्मक भएको बताउँछन्। अस्थायी परिचय पत्र वितरणले धेरै हदसम्म सहजता भएको भए पनि कागजपत्रहरू संरक्षण गर्ने मामिलामा राउटे समुदाय संवेदनशील नदेखिएको हुनाले नागरिकता सम्हाल्ने कुरा सहज नभएको सरकारवालाहरूको भनाइ छ।
सबैभन्दा ठुलो कुरो त राउटे समुदायको इच्छा छ कि छैन, राउटे समुदायसँग बहस गरेर छलफल गरेर उहाँहरूको इच्छा अनुसार चाहिँ नागरिकता दिनुपर्छ भन्ने लाग्छ। तर एक दुईजना युथहरू चाहिँ, युवाहरू चाहिँ नागरिकता भएको भए पनि ठिकै हुन्थ्यो भन्ने खालको कुराहरू छन्। तर अब नागरिकता उहाँहरूले कसरी सुरक्षित गर्नुहुन्छ भन्ने मलाई चिन्ताको विषयवस्तु छ। यो दुवै कुरालाई हामीले गरेर यो राउटे समुदाय विशेष खालको समुदाय भएको कारणले विशेष खालको चाहिँ निर्णय गरेर उनीहरूको नागरिकताको पनि त्यही खालकै होइन, त्यो नागरिकता पनि नभिज्ने खालको, अलिकति टिक्ने खालको र त्यो चाहिँ भिजे पनि अक्षरहरू नबिग्रिने खालको दियौँ भने चाहिँ यो कुरा समय सन्दर्भिक हुनसक्छ।
पालिकाले थालेको यो प्रयास बिल्कुलै नयाँ भने होइन। नागरिकता प्राप्ति सम्बन्धीको पहिलो चरणको काम थालनी स्वरूप कर्णाली प्रदेश सरकार, जिल्ला प्रशासन कार्यालय, गुराँस गाउँपालिका र सोसेक नेपालको सहकार्यमा 2075 असार 27 गते राउटेहरूलाई गुराँस गाउँपालिका वडा नम्बर 8 गर्चाको अस्थायी परिचय वितरण गरिएको थियो। जसकारण सामाजिक सुरक्षा भत्ता लगायत सेवा सुविधाहरू प्रदान गर्न सहजता मिलेको छ। स्थानीय तहलाई व्यवस्थापकीय समस्याको समाधान चाहिएको भए पनि राउटे समुदायका मुखिया भने नागरिकता लिने पक्षमा उत्सुक देखिँदैनन्।
अब राउटे समुदायमा नागरिकता यतासम्म बोकेको थिएन, मोबाइल पनि बोक्दैन।
लेखापढी पनि गर्दैन, परिवर्तन पनि गर्दैन। अब पछि पछि बिस्तारै बिस्तारै हुन्छ कि हुँदैन भने अहिले थाहा पाउनु भएको छैन। अब क्या हुन्छ र यो भगवान्ले, यो भगवान् ईश्वरले मान्छेले फेर्यो भने त्यो पनि बोक्न सक्छ, मोबाइल पनि बोक्न सक्छ, परिवर्तन पनि पछि पछि बिस्तारै बिस्तारै हुन सक्छ। हो भगवान्ले भने मात्रै, तर मान्छेकी मान्छे भनेर हुँदैन। मान्छेले यो राउटेको चोलामा यो राउटे बारेमा त यतासम्म केही पनि भएको छैन। यस्तै बानी परेको छ। हजुर जस्ता धेरै जस्तो जाडो पनि भएको छैन, बाँचिरहेको छ। हजुरलाई पनि हेरिराखेको छ। पहिला पहिला भट्टा आउनु भएको थिएन, आजभोलि भट्टा आउन लागेको छ।
राउटे समुदायभित्र रहने तीनवटा थरका मुखियाहरूको पनि महामुखिया बन्ने चलन रहेको छ। महामुखियालाई नै गैरभौगोलिक ओडाको ओडाध्यक्षको हैसियतले गाउँसभामा सहभागी गराउने गरी प्रस्ताव सर्वसम्मतिले पास गरेको छ।
नेपाली नागरिक भएको पनि आधिकारिक कागजात छैन। जङ्गलको बाटो हिँड्दै हिँड्दै अर्को देशमा प्रवेश गर्नुभयो अथवा नजिकको इन्डियामै प्रवेश गर्नुभयो भने पनि भोलि बिहान उहाँ त हाम्रो नागरिक हो भनेर फर्काएर ल्याउने समेत आधार छैन। यो एकदमै दुःखद कुरा हो। धेरै सरकारले काम गर्नुभयो, पञ्चायतकालदेखि लिएर अहिलेसम्म कसैले पनि उहाँहरूलाई नागरिकता प्रदान गर्न सक्नुभएको छैन। हामीले आफूले नागरिकता दिने निकाय नभएको हुनाले यसमा सङ्घीय सरकारको चाहिँ सहयोग लिन पर्ने हुन्छ र आजको गाउँसभाले पनि उहाँहरूलाई कम्तीमा नेपाली नागरिक बनाउने र नेपाल सरकारले उहाँहरूलाई आफ्ना नागरिक हो भनेर स्वीकार गर्ने र हामी पनि यो देशका नागरिक हौँ र यो देशले प्रदान गरेका सेवा सुविधाहरू र नागरिकको हक अधिकारहरू हामी पनि प्रयोग गर्छौँ भन्ने उहाँहरूको पनि अधिकार हो।
दिन प्रतिदिन राउटेको जनसंख्या घट्दो छ, स्वास्थ्य समस्या चुलिदो छ। एकल महिलाको संख्या उल्लेख्य छ भने उमेर पुगेका पुरुषको संख्या निकै कम छ। कुल 40 घरधुरी रहेको छ भने 133 जनसंख्या मात्र रहेको छ। राउटे समुदाय हाल लेकबेसी नगरपालिका 7 लोकाना भन्ने जंगलमा बस्दै आएका छन्। दैलेखबाट विशाल सुनारको रिपोर्ट।